फाइनान्स भ्याली युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणले आइपिओ इस्यु गर्न गइरहेको भन्ने कुराहरू एकदमै मिडियाहरूमा आइरहेका छन्, बजारमा आइरहेका छन् र आजको यस भिडियोमा मैले तपाईहरुलाई यसै विषयमा विशेषगत रूपमा जानकारी दिनेछु कि यसले के साँच्चै नेपाल विद्युत प्राधिकरणले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो र लागेको हो भने कति किता चाहिँ यसले कति अमाउन्टमा चाहिँ आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म यसको आइपिओ आउने प्रक्रियाहरू कहाँ पुगेको छ, यसको आइपिओ चाहिँ कहिले आउँदैछ, यसको चुक्ता पुँजी लगायतका र यसको हालको अवस्थामा फाइनेन्सियल पोजिसन चाहिँ अहिले कस्तो अवस्थामा रहेको छ भन्ने कुराहरूबारे सम्पूर्ण जानकारी दिनेछु। र यदि तपाईँ पनि नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित रहेर यो सम्पूर्ण जानकारीहरू तपाईँ पाउन चाहनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। आउनु साथीहरू, अब ढिलो नगरी भिडियो सुरु गर्नुतर्फ लागौँ। र भिडियो सुरु गर्नुभन्दा अघि साथीहरू, म सानो एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईँ हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया नेपाली सेयर बजारसँग सम्बन्धित रहेर यस्तै जानकारीमूलक भिडियोहरूका लागि तपाईले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गर्नुहोला। आउनुहोस् अब भिडियोको विषयवस्तुतर्फ लागौँ। हजुर, नेपाल विद्युत प्राधिकरणले आइपिओ इस्यु गर्न गइरहेको भन्ने कुराहरू एकदमै साँचो नै रहेको छ साथीहरू। नेपाल विद्युत प्राधिकरणले यो उक्त आइपिओ नेपाली सेयर बजारमै एकदमै ठुलो आइपिओ इस्यु गर्न गइरहेको भन्ने कुरा नेपाल विद्युत प्राधिकरणकै सीईओ कुलमान घिसिङले केही दिन अगाडि मात्रै भएको एउटा प्रेस रिलिजमा बताउनु भएको थियो। र उक्त प्रेस रिलिजमा कुलमान घिसिङले 25% अफ the capital अर्थात् जम्मा पुँजीको, चुक्ता पुँजीको 25% सेयर चाहिँ पब्लिकका लागि निष्कासन गर्ने भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको थियो। र यसका लागि कम्पनीले र त्यसपछि उहाँले कुरा गर्दै पब्लिकका लागि कुनै पनि अर्गनाइजेसनले सेयर चाहिँ बाँड्दाखेरि पब्लिक अर्गनाइजेसन्समा एकदमै राम्रो प्रभाव पर्ने उहाँले जानकारी दिनुभएको थियो र पब्लिकका लागि पनि एकदमै फिलिङ्स अफ बिलोङ्गिङनेसको एउटा पर्सेप्सन चाहिँ अगाडि आउने, जसले गर्दा चाहिँ भोलि गएर कम्पनी अथवा भनौँ अर्गनाइजेसन्सलाई चाहिँ प्रस्पेयर हुनको लागि एकदमै सहज हुने कुरा उहाँले बताउनु भएको छ। र यस्तो किसिमको कुनै पनि अर्गनाइजेसनले पब्लिकका लागि सेयर इस्यु गर्दाखेरि चाहिँ फाइनेन्सियल्ली ट्रान्सपेरेन्सी चाहिँ अर्गनाइजेसन्समा एकदमै धेरै हुन्छ र यसले गर्दा चाहिँ सुशासन पैदा गर्नमा पनि अर्गनाइजेसनमा एकदमै राम्रो भूमिका खेल्ने उहाँले बताउनु भएको थियो। मन्त्री परिषदको निर्णयका अनुसार नेपाल विद्युत प्राधिकरणले चाहिँ फाइनेन्सियल रिकन्स्ट्रक्सन अथवा भनौँ रिस्ट्रक्चरको लागि चाहिँ प्रस्ताव पेश गरेको छ र जसमा चाहिँ 25% आइपिओ निष्कासन गर्ने पब्लिकका लागि भन्ने कुरा पनि प्रस्ताव गरिएको छ। र यो प्रस्ताव चाहिँ करिब करिब 3 वर्ष अगाडि कुलमान घिसिङ नै पहिलो कार्यकालमा उहाँले प्रस्ताव गर्नुभएको थियो, जसमा चाहिँ रिस्ट्रक्चरिङ पश्चात नेपाल विद्युत प्राधिकरण अर्थात् एनइए को टोटल क्यापिटल चाहिँ 1 खर्ब 20 अर्ब रुपियाँ नेपाली रुपियाँ हुनेछ र त्यसमा चाहिँ हुनेछ। र यदि उक्त मन्त्री परिषदबाट निर्णय चाहिँ पारित भयो भने, अनुमोदन भयो भने नेपाल विद्युत प्राधिकरणले चाहिँ निष्कासन गर्ने आइपिओ चाहिँ अहिलेसम्मकै सबैभन्दा ठुलो आइपिओ हुनेछ नेपाली सेयर मार्केटमा। र यसअघि चाहिँ यो अहिलेसम्मकै सबैभन्दा ठुलो आइपिओ सार निष्कासन चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क्स लिमिटेडको रहेको छ, जसले चाहिँ 8 अर्ब बराबरको आइपिओ चाहिँ पब्लिकका लागि निष्कासन गरेको थियो। र अब नेपाल विद्युत प्राधिकरणको बिजनेस व्यापारको मोडलको कुरा गर्नुपर्दाखेरि नेपाल विद्युत प्राधिकरण चाहिँ एउटा नेपाल सरकारको स्वामित्वमा रहेको कम्पनी हो अहिलेसम्मको अवस्थामा हेर्दाखेरि। र यसले चाहिँ प्राइभेट कम्पनीहरूबाट उत्पादित बिजुलीहरूलाई चाहिँ किन्ने र त्यसलाई चाहिँ वितरण गर्ने अथवा भनौँ सेल गर्ने चाहिँ एउटा मिडिएटरको भूमिका चाहिँ नेपाल विद्युत प्राधिकरणले खेलिरहेको छ। यसको बिजनेस मोडल पनि एकदमै त्यही नै रहनेछ कि प्राइभेट कम्पनीहरूबाट चाहिँ विद्युत किन्ने र त्यसलाई चाहिँ अरू जुन निडेड पिपुल्सहरू, निडेड अर्गनाइजेसन्सहरूलाई चाहिँ विद्युत बेच्ने, यो किसिमको मोडल चाहिँ विद्युत प्राधिकरणको रहेको छ। र यसमा पनि अहिलेसम्म पनि नेपाल विद्युत प्राधिकरणलाई एउटा स्ट्रङ पोइन्ट के छ भने नेपाल विद्युत प्राधिकरणमा यस्तो किसिमको बिजनेस गर्नको लागि नेपाल विद्युत प्राधिकरणलाई मात्र अथोरिटी छ। त्यसले गर्दा यसले चाहिँ एउटा मोनोपोली चाहिँ इन्जोय गरिरहेको छ नेपाली बिजनेस मार्केट्समा, हैन। त्यसले गर्दा पनि यसको राम्रो भविष्य चाहिँ रहेको देखिन्छ भविष्यमा। अब आइपिओ इस्यु गर्नका लागि कम्पनीको फाइनेन्सियल अवस्था चाहिँ के कस्तो छ भन्ने कुराबारे कुरा गरौँ। केही समय अगाडि चाहिँ कुलमान घिसिङको समय अगाडि चाहिँ नेपाल विद्युत प्राधिकरण पनि एउटा एकदमै लस बियरिङ गरिरहेको, लसमा चलिरहेको पब्लिक इन्टरप्राइजेस थियो। तर कुलमान घिसिङको प्रथम कार्यकालदेखि नै नेपाल विद्युत प्राधिकरण चाहिँ अचानक रूपमा एकदमै प्रोफिटमा गयो र त्यस पश्चात चाहिँ नेपाल विद्युत प्राधिकरणले राम्रो लय चाहिँ समातेको छ, हैन, नाफामा चलिरहेको छ। र अस्ति भर्खरै पनि केही समय मात्रै अगाडि पनि एउटा न्युजहरू आइरहेको थियो कि कम्पनीले पहिलो 6 महिनामा चाहिँ 12 अर्ब रुपियाँ बराबरको नेट प्रफिट गरेको भन्ने कुराहरू आइरहेका छन् र सबैभन्दा अगाडि चाहिँ नेट प्रफिट गर्ने पब्लिक इन्टरप्राइजेसहरूमा चाहिँ सबैभन्दा अगाडि देखिएको भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसैले आगामी दिनमा नेपाल विद्युत प्राधिकरणको एकदमै ब्राइट फ्युचर रहेको छ। र अहिले फाइनेन्सियल को कुरा गर्नुपर्दाखेरि नेपाल विद्युत प्राधिकरण एकदमै नाफामा छ, तर यसको रिजर्भमा चाहिँ केही कन्सिडरेसन्सहरू रहेका छन् र रिजर्भ चाहिँ एकदमै कम रहेको छ। रिजर्भ कम हुँदाखेरि चाहिँ अलिकति आइपिओको एप्रुभल प्राप्त गर्नको लागि अलिक केही समस्या हुने हो कि भन्ने पनि भइरहेको छ। तर कम्पनी चाहिँ हाल 2 वर्षदेखि चाहिँ एकदमै प्रफिट कमाइरहेको र रिजर्भ केही न्यून रहे पनि नेपाल सरकारले चाहिँ त्यसमा सहयोग गरेर आइपिओ चाहिँ निष्कासन गर्नमा सहयोग गर्ने अपेक्षा पनि गरिएको छ। र अहिलेसम्म अब नेपाल विद्युत प्राधिकरणले चाहिँ आइपिओ चाहिँ कतिमा इस्यु गर्ने अथवा भनौँ एउटा 100मै इस्यु गर्ने अथवा प्रिमियममा इस्यु गर्ने भन्ने कुराको टुङ्गो भने अहिलेसम्म पनि लगाएको छैन। र मैले अघि नै पनि भनिसकेँ, नेपाल विद्युत प्राधिकरण भनेको एउटा सोल कम्पनी हो, एकमात्र कम्पनी हो कि जसले चाहिँ इलेक्ट्रिसिटी विभिन्न प्राइभेट कम्पनीहरूले उत्पादन गरेको विद्युत चाहिँ किन्ने र एउटा जसले आवश्यकता हुन्छ, जुन अर्गनाइजेसनले जसले माग्छ उसलाई चाहिँ विद्युत बेच्ने किसिमको एउटा मोनोपोली फेज इन्जोय गरिरहेको संस्था हो र पब्लिक इन्टरप्राइजेस पनि हो। अब यसको आइपिओ चाहिँ करिब करिब 31 अर्ब 25 करोड रुपियाँ बराबरको आउनेछ भन्ने कुराहरू पनि मैले बताएँ तपाईँहरूलाई। र अब यसको फन्डामेन्टल्सको कुराहरू पनि गरेँ कि हालसालै मात्र नेपाल विद्युत प्राधिकरण एउटा सबैभन्दा अगाडि रहेको छ नाफा कमाउने सन्दर्भमा, त्यसैले पनि यसको फाइनेन्सियल पोजिसन एकदमै राम्रो मान्न सकिन्छ। र अब यसको फाइनल्ली आइपिओ चाहिँ कहिले आउला भन्ने कुराहरू तपाईँहरूलाई आउन सक्छ। र अब यसको विभिन्न प्रोसेसहरू चाहिँ कुलमान घिसिङ सिइओ पहिलोचोटि सिइओ हुँदादेखि नै यसको प्रोसेस चाहिँ अघि बढिसकेको हो। सरकारले पनि एकदमै यसको आइपिओ इस्यु गर्ने कुराहरूमा एकदमै सपोर्टिभ देखिएको छ। त्यसैले हामी आशा गर्न सक्छौँ कि 1-2 वर्षभित्रमै चाहिँ यसले अनुमति प्राप्त गर्नेछ र हामीलाई चाहिँ अबको 2 देखि 2 वर्षभित्रमा चाहिँ यसले चाहिँ नेपाल विद्युत प्राधिकरणको आइपिओ चाहिँ सर्वसाधारणका लागि पनि इस्यु हुनेछ। र अब यसको आइपिओ यदि आयो भने कति जति पर्ला त भनेर हामीले अहिले अनुमान गऱ्यौँ भने ठ्याक्कै अब यसको 31 अर्ब 25 करोड रुपियाँ बराबरको आइपिओ आउने कुरा छ। र अहिलेको हाम्रो मार्केटमा हेर्ने हो भने करिब करिब 25-26 लाख डिम्याट होल्डर्स अथवा भनौँ एप्लाई चाहिँ आइपिओमा परिरहेको छ। अब यस सन्दर्भमा हेर्ने हो भने करिब करिब 100 किता 30 लाख सेयर लगानीकर्ताहरूले चाहिँ आइपिओ भर्यो भने करिब करिब अब यसको कम्पनीको आइपिओको अमाउन्ट हेर्दाखेरि करिब करिब 100 किता चाहिँ सबैलाई पर्ने बुझ्न सकिन्छ। 100 किता चाहिँ सबैलाई पर्ने गरी यस कम्पनीको आइपिओ चाहिँ आउनेछ भनेर भन्न सकिन्छ। तर हेरौँ अब एक दुई वर्ष पछिसम्म चाहिँ अब डिम्याट होल्डर्स अथवा भनौँ एप्लिकेन्ट्सहरू कति पुग्नेछन्, त्यसको आधारमा पनि यस कम्पनीको आइपिओ अर्थात् यस एनइएको आइपिओ चाहिँ कति पर्ला, सेयर चाहिँ कति पर्ला भन्ने कुरा थाहा हुन सक्छ। मिनिमम पनि 50 त पर्न नै देख्छु म, 50 देखि माथि नै पर्छ, तर 100 पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ अलिकति डाउट रहेको छ। त्यति बेलाको डिम्याट एप्लिकेन्ट्सहरूको अवस्था हेरेर मात्रै थाहा हुन सक्छ। र यो थियो जानकारी साथीहरू, मैले तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणको आइपिओ आउन लागेको कुरा र आइपिओ यदि हो साँचो हो या झुटो हो भन्ने कुरा, यस्तै यसको फन्डामेन्टल्सहरूको कस्तो छ अवस्था, कहिलेसम्ममा आउला भन्ने कुराहरूबारे जानकारी दिएँ। र यस्तै जानकारीमूलक भिडियोहरूका लागि तपाईँ नियमित रूपमा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी फलो गरिराख्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे।